आज हामी मास्लोज हायरार्की अफ निड्स भन्ने थ्योरीलाई बुझ्छौँ। यो मोटिभेसन थ्योरिजको कन्टेन्ट थ्योरिज अन्तर्गत पर्दछ। हामीले मोटिभेसन थ्योरिज दुई प्रकारको हुन्छ भनेर बुझ्नु पर्यो, कन्टेन्ट थ्योरिज र प्रोसेस थ्योरिज। कन्टेन्ट थ्योरिज भन्नाले के कुराले इम्प्लोइजलाई मोटिभेट गर्छ वा मान्छेलाई मोटिभेट गर्छ भन्ने कुरा जसले चाहिँ फोकस गर्छ त्यसलाई कन्टेन्ट थ्योरी भनिन्छ र जुन थ्योरीहरूले चाहिँ कसरी मोटिभेट गर्न सकिन्छ त्यो कुरामा फोकस गर्छ, हाउ भन्ने कुरामा फोकस गर्छ, तिनीहरूलाई प्रोसेस थ्योरिज भनिन्छ। कन्टेन्ट थ्योरिज भनेको केले मोटिभेट गर्छ, प्रोसेस थ्योरिज भनेको कसरी मोटिभेट गर्न सकिन्छ भन्ने कुरा हो। र मास्लोको हायरार्की अफ निड्स चाहिँ कन्टेन्ट थ्योरी अन्तर्गत पर्दछ। यसले चाहिँ के कुराले मान्छेलाई मोटिभेट गर्छ त भन्ने कुराको व्याख्या गर्दछ। मास्लोको थ्योरीले के कुराले मान्छेलाई अगाडि बढ्न मोटिभेट गर्छ त्यो कुराको बारेमा व्याख्या गर्छ। यो थ्योरीको प्रतिपादन चाहिँ सन् 1943 मा भएको थियो र जतिखेर विश्वमा सेकेन्ड वर्ल्ड वार चलिरहेको थियो त्यतिखेरसम्म साइकोलोजीको मुख्य फोकस चाहिँ साइकोलोजिकल समस्याहरूसँग थियो, साइकोलोजिकल इलनेसेसहरूसँग थियो। तर यो थ्योरीले चाहिँ मान्छेको सम्भावना पनि हुन्छ, मान्छे चाहिँ अगाडि बढ्न सधैँ प्रेरित हुन्छ भन्ने खालको साइकोलोजीको पोजिटिभ पक्षलाई चाहिँ फोकस गरेको पाइन्छ। What are the needs according to Maslow? मास्लोले आवश्यकतालाई कसरी हेरेका छन्, उनको नजरमा आवश्यकता के हो त्यसको बारेमा हामी हेर्छौँ। मास्लोले आवश्यकता भनेको त्यस्तो अवस्थालाई भनेका छन् जसले चाहिँ मानिसलाई केही क्रिएट गर्न मोटिभेसन गर्दछ, अर्थात् केही काम गर्न, केही क्रियाकलाप गर्न जुन अवस्थाले मान्छेहरूलाई मोटिभेट गर्छ त्यो अवस्थालाई नै उनले आवश्यकता हो भनेर व्याख्या गरेका छन्। र हामीले पाँचवटा हायरार्की अफ निड्स भनेर जुन पढ्छौँ त्यसलाई उनले मुख्यतः दुईवटा क्याटेगोरीमा, दुईवटा भागमा वर्गीकरण गरेका छन्। पहिलो भनेको डिफिसियन्सी निड्स, जसलाई डी निड्स पनि भनिन्छ, र अर्को छ ग्रोथ निड्स अर्थात् बिइङ निड्स। डिफिसियन्सी निड्स भनेको मास्लोको हायरार्की अफ निड्समा फिजियोलोजिकल निड्सदेखि स्टिम निड्ससम्मको निड्सहरूलाई बुझिन्छ, जसले चाहिँ केही कुरा नपुगेको, ल्याक भएको भन्ने अर्थ जनाउँदछ। तर जुन ग्रोथ निड्स छ वा बिइङ निड्स छ त्यसले चाहिँ सेल्फ एक्चुअलाइजेसन निडलाई जनाउँदछ र यसले कुनै पनि मान्छेलाई आफ्नो पोटेन्सियल, आफ्नो भित्रको सम्भावना के छ त्यसलाई अचिभ गर्नको लागि जुन मान्छेहरू अगाडि बढ्छन् त्यसलाई चाहिँ जनाउँदछ। डिफिसियन्सी निड्स अन्तर्गत पहिलो रहेको छ फिजियोलोजिकल निड्स। कुनै पनि मान्छेलाई सर्भाइभलको लागि, बाँच्नको लागि आवश्यक पर्ने बेसिक निड्स जस्तै फुड, वाटर, एयर, सेल्टरलाई चाहिँ हामी फिजियोलोजिकल निड्स भन्दछौँ। यो आवश्यकता चाहिँ पुरा गर्न मान्छेले सबैभन्दा बढी आवश्यक ठान्दछ। यो आवश्यकता पुरा नभइकन मान्छेले अरू आवश्यकतामा बढी फोकस गर्दैन भन्ने धारणा हामी बुझ्न सक्छौँ। जब मान्छेलाई फिजियोलोजिकल निड्सहरू पुरा भइराखेको हुँदैन, त्यो निड्स पुरा गर्नको लागि मान्छेले काम गर्दछ। त्यसैले चाहिँ फिजियोलोजिकल निड्स नपुगेको मान्छेलाई, इम्प्लोइलाई वा कर्मचारीलाई हामी उनीहरूको फिजियोलोजिकल निड्स पुरा गरेर पनि काममा मोटिभेट गर्न सक्दछौँ। हामीले फिजियोलोजिकल निड्स पछाडि हेर्छौँ सेफ्टी निड्स अर्थात् सुरक्षाको आवश्यकता। मान्छेलाई जीवनमा आइपर्ने विभिन्न खतरा वा नोक्सानीबाट सुरक्षित हुन मन लाग्छ, त्यही आवश्यकतालाई नै हामी सेफ्टी निड्स भन्छौँ। जस्तै पहिलो छ फिजिकल सेफ्टी। मान्छेलाई एउटा बस्नलाई सुरक्षित घरको आवश्यकता हुन्छ। त्यस्तै फाइनेन्सियल स्टेबिलिटी, आर्थिक रूपमा पनि कुनै बाधा व्यवधान नै आइ नपरोस्, निरन्तर रूपमा आम्दानी भइराखोस्। त्यस्तै आफ्नो स्वास्थ्यको सम्बन्धी पनि सुरक्षामा मान्छेलाई ध्यान दिन मन लाग्छ। त्यसैले चाहिँ यदि मान्छेको फिजियोलोजिकल निड्स पुगेको अवस्थामा मान्छेलाई के कुराले बढी मोटिभेट गर्छ भन्दा सेफ्टी निड्सले चाहिँ बढी मोटिभेट गर्छ। उनीहरू बढी सुरक्षित रहन चाहन्छन्, खतराबाट मुक्त रहन चाहन्छन् भनेर चाहिँ मास्लोले भनेका छन्। यो स्लाइड चाहिँ हामीले प्रत्यक्ष क्लास लिँदा वा अनलाइनमा लाइभ क्लास लिँदाखेरि युज हुने स्लाइड्स हो। त्यसमा चाहिँ ग्रुप बनाएर हामीले एक्टिभिटीहरू गर्न सक्छौँ। त्यस्तै अर्को निड छ लभ एन्ड बिलोङ्गिङ। यो आवश्यकता चाहिँ मान्छे एउटा सामाजिक प्राणी हो र उसलाई सामाजिक रूपमा एउटा सर्कलमा रहन मन लाग्छ। आफ्नो साथीभाइ, आफ्नो परिवार, त्यस्तै आफ्नो नजिकको सम्बन्ध, इन्टिमेसी, रोमान्सको कुराहरू पनि केमा पर्ने भयो त लभ एन्ड बिलोङ्गिङ निड्समा। जब मान्छे एक्लो हुन्छ उसलाई चाहिँ बढी टेन्सन फिल हुन्छ। आफूसँग मिल्ने साथीहरूको सर्कलमा उसले चाहिँ बढी आफूलाई चाहिँ सहज फिल गर्दछ। इजी एन्ड रिल्याक्स चाहिँ त्यतिखेर फिल गर्छ जब आफ्नो सराउन्डिङमा आफ्नो एउटा सोसियल सर्कल, आफ्नो साथीभाइहरूको सर्कल चाहिँ भरपर्दो छ, उनीहरू चाहिँ दुःख सुख पर्दा साथ दिने खालका, एउटा चाहिँ मनको पीर व्यथा भन्न सकिने खालका, आफ्नो कुरा खुलेर भन्न सकिने खालको एउटा सोसियल सपोर्ट सिस्टम छ भने चाहिँ त्यो कुराले पनि, त्यो नभएको अवस्थामा त्यो कुरा भयो भने पनि मान्छेलाई चाहिँ काम गर्न मोटिभेसन हुन्छ। जस्तै एउटा आफ्नो परिवारलाई खुसी राख्नको लागि वा परिवारको आवश्यकताहरू पुरा गर्नको लागि पनि मान्छे चाहिँ काम गर्न मोटिभेट हुन्छ। त्यस्तै अर्को छ स्टिम निड्स। यो चाहिँ मान्छेलाई जब फिजियोलोजिकल निड्स, सेफ्टी निड्स र लभ एन्ड बिलोङ्गिङको निड्स पुरा हुन्छ, त्यस पछाडि चाहिँ फेरि अरूले आफूलाई सम्मान गरिदियोस्, आफ्नो पनि केही पहिचान होस् भन्ने खालको आवश्यकता चाहिँ उसलाई महसुस हुन्छ। त्यसैले जब यीभन्दा तल्लो लेभलका आवश्यकताहरू पुरा हुन्छन्, त्यो अवस्थामा एउटा इम्प्लोइलाई कसरी मोटिभेट गर्न सकिन्छ भन्दा उनीहरूलाई आवश्यक मात्रामा रेस्पेक्ट गरेर, उनीहरूको कामलाई सम्मान गरेर, उनीहरूलाई चाहिँ पहिचान दिएर पनि हामीले चाहिँ के गर्न सक्छौँ, कर्मचारीलाई मोटिभेट गर्न सक्छौँ। र सामान्यतया स्टिम निड्स चाहिँ जब मान्छे परिपक्व हुन थाल्दछ, बाल अवस्थाभन्दा माथिल्लो अवस्थामा पुग्छ, एडल्टहुडमा पुग्छ, त्यतिखेरबाट यो अझ बढी लागू हुन्छ वा यो आवश्यकताको महसुस त्यतिखेर मात्र मान्छेलाई हुन्छ जब उनीहरू चाहिँ बालापनभन्दा माथिको उमेरमा पुग्दछन्। त्यस्तै अर्को निड्स हामीले चाहिँ डिफिसियन्सी निड्स चारवटा पढिसक्यौँ। त्यस पछाडि अर्को रहेको छ ग्रोथ निड्स अन्तर्गत चाहिँ सेल्फ एक्चुअलाइजेसन र अन्य निडहरू पर्दछन्। सुरुमा मास्लोले डेभलप गर्दा पाँचवटा हाइरार्की अफ निड्स डेभलप गरे, त्यो मध्ये चारवटा हामीले पढिसक्यौँ र अर्को छ सेल्फ एक्चुअलाइजेसन। जब मान्छेको स्टिमसम्मको आवश्यकताहरू पुरा भइसक्यो तब उसलाई आत्मसन्तुष्टि हुने, आफ्नो सम्भावना के छ, आफूले जीवनमा आफ्नो भित्री क्षमता के छ त्यो अनुसारको काम गर्ने चाहना वा अलिकति च्यालेन्जिङ काम गर्ने चाहना वा आफ्नो एउटा उद्देश्य जुन छ ठुलो उद्देश्य त्यो प्राप्त गर्ने चाहना वा त्यो आवश्यकतालाई चाहिँ हामी सेल्फ एक्चुअलाइजेसन निड भन्दछौँ। र मास्लोले पछि यो थ्योरीलाई मोडिफाई गर्ने क्रममा सेल्फ एक्चुअलाइजेसन निड पछाडि पनि कग्निटिभ निड, एस्थेटिक निड र सेल्फ ट्रान्सेन्डेन्स निडको चाहिँ परिकल्पना गरे वा त्यो चारवटा निड, पाँचवटा निडमा अरू तीनवटा निडलाई पनि आवश्यक छ भनेर उनले थपेका छन्। अब हामी यो थ्योरीको क्रिटिसिजम, आलोचना वा कमजोरीलाई हेर्छौँ।
पहिलो कमजोरी भनेको यो थ्योरीलाई सपोर्ट गर्ने पर्याप्त प्रमाणहरू चाहिँ छैन। यो थ्योरीको विकास मास्लोले आफ्नो अध्ययनको आधारमा विभिन्न ठुला व्यक्तिहरूको बायोग्राफिजहरू पढेर त्यसका आधारमा आफ्नो अनुभवका आधारमा लेखेका हुन्। त्यसैले चाहिँ यसलाई सपोर्ट गर्ने प्रपर एभिडेन्स प्रमाणहरू चाहिँ पर्याप्त मात्रामा छैन। र यो थ्योरी बढी मात्रामा वेस्टर्न सोसाइटीमा जहाँ इन्डिभिजुअलिजम व्यक्तिलाई बढी जोड दिन्छ त्यो समुदायमा चाहिँ अलि बढी लागू हुन्छ। तर हाम्रो जस्तो नेपाल अनि कोरिया, जापान जस्तो जुन सोसियलिस्ट अलिकति ग्रुपमा परिवारलाई जोड दिने कलेक्टिभिजमको जुन संस्कार छ वा जुन प्रचलन छ त्यस्तो देशहरूमा चाहिँ यो थ्योरी बढी मात्रामा लागू हुँदैन, किनकि यहाँनिर सोसियल निड्सलाई बढी जोड दिने गरिन्छ। र मास्लोले पनि यी जुन हायरार्की अफ निड्स छन्, यी पाँचवटा जुन निड्स छन् त्यसलाई चाहिँ एकदम स्ट्रिक्ट रूपमा मानेका छैनन्। जस्तै 100% फिजियोलोजिकल निड्स पुरा भएपछि मात्र सेफ्टी निड्स चाहिन्छ र 100% सेफ्टी निड्स भएपछि मात्र सोसियल निड्स वा लभको निड हुन्छ भनेर उनले भनेका छैनन्। तर हामीले सामान्य रूपमा पढ्दा वा पढाउँदाखेरि त्यस्तो भन्ने गरेको पाउँछौँ, तर त्यो चाहिँ गलत हो, त्यो एउटा मिथ हो, त्यो मिसकन्सेप्सन हो। उनले पनि के भनेका छन् भन्दा सँगसँगै फरक फरक आवश्यकताहरूको महसुस पनि मान्छेलाई हुन सक्छ। तर पनि उनको यो थ्योरीलाई विरोध गर्नेहरूले के भनेका छन् भन्दा जुन मास्लोले स्पष्ट रूपमा पाँचवटा निडको वर्गीकरण गरे त्यति सजिलो चाहिँ मान्छेको आवश्यकतालाई त्यति सजिलै वर्गीकरण गर्न सकिँदैन, किनकि मान्छे भनेको एउटा कम्प्लेक्स सिस्टम हो। उसको आवश्यकता माइन्डमा, उसको कल्चरमा कस्तो तरिकाले वायर्ड भएको छ त्यो कुरालाई यति सहज रूपमा वा यति स्पष्ट रूपमा व्यक्त गर्न सकिँदैन। त्यति सरल चाहिँ मान्छेको आवश्यकताहरूको लिस्ट हुँदैन भनेर चाहिँ विरोध गरेका छन्। र अन्य व्यक्तिहरूले के पनि भनेका छन् भन्दा यी आवश्यकताहरू मात्र जुन मास्लोले इन्डिकेट गरे, जुन उनले डिफाइन गरे, ती आवश्यकताहरू मात्र चाहिँ मुख्य आवश्यकता होइनन्। अर्को प्यारेन्टिङ, त्यस्तै इभोल्युसनरी ड्राइभको कुराहरू पनि महत्त्वपूर्ण छन् भनेर चाहिँ भन्ने गर्दछन्। अब हामीले यसलाई बुझ्नलाई यी क्वेसनहरूलाई आफूले मनन गर्यौँ भने त्यसले चाहिँ पक्कै पनि हामीलाई यो थ्योरीलाई प्र्याक्टिकल लाइफमा बुझ्न चाहिँ सहज हुन्छ। र हामीले मास्लोको थ्योरीको पोजिटिभ पक्षलाई हेऱ्यौँ भने यो प्र्याक्टिकल छ। जुन समयमा यो थ्योरी प्रतिपादन भएको थियो त्यो बेलामा विश्वयुद्ध चलिरहेको थियो र त्यो अवस्थामा मान्छेहरूलाई आफ्नो गाँसबास कपासको आवश्यकता, सेफ्टीको आवश्यकता, त्यस्तै सोसाइटीको सोसियल निड्स, लभ वा बिलोङ्गिङनेसको आवश्यकताको महसुस बढी भइरहेको थियो। त्यो अवस्थामा यो थ्योरी निकै सान्दर्भिक थियो र आजको समयमा पनि यो थ्योरी केही मात्रामा सान्दर्भिक छ। हामीले चाहिँ क्वेसनहरू आउँदाखेरि पनि त्यो हिसाबले ट्याकल गर्नु पर्यो। हो, यसका केही कमी कमजोरीहरू छन्, तर कमी कमजोरीको बावजुद पनि मोटिभेसन सम्बन्धी व्याख्या गर्नको लागि आजको समयमा पनि यसले चाहिँ एउटा स्ट्रङ फाउन्डेसन प्रदान गर्दछ। यसको सहयोगका आधारमा हामीले मोटिभेसनलाई बुझ्ने एउटा चाहिँ फ्रेम चाहिँ पाउँछौँ। हस् त साथीहरू, आजको भिडियोमा यति नै। अर्को भिडियोमा यहाँहरूसँग भेट हुने नै छ। धन्यवाद।